दिएर तपाईले यो एउटा कुरा बुझ्नुभयो भने हजुरको जीवन सुन्दर बन्नेछ, जीवनमा हरेक कुरा हजुरको सम्भव हुनेछ। एउटा तलाउको किनारमा एउटा मयूर र एउटा कछुवाको मित्रता भएछ, घनिष्ठ मित्रता मयूर र कछुवाको, र तिनीहरूको मित्रताले उनीहरूको जीवन राम्रो भइरहेको थियो। तलाउको भित्र कछुवा बस्थ्यो र बाहिर रुखमा चाहिँ मयूर बस्ने गर्दथ्यो र मयूर र कछुवाको घनिष्ठ मित्रता भएछ। र एक दिनको कुरा हो, त्यहाँ चाहिँ एउटा सिकारी आएछ। सिकारीले पिन्जरामा मयूरलाई राखेछ र पिन्जरामा मयूरलाई राखिसकेपछि उसले लान लागेको बेलामा मयूरले भनेछ, अब तैँले मलाई पिन्जरामा पारिस्, तैँले मलाई लान्छस् आफ्नो स्वार्थको लागि, तर मैले आफ्नो मित्र कछुवालाई नभेटी जान सक्दैन, मेरो अन्तिम इच्छा चाहिँ कछुवालाई भेट्नु छ भनेर मयूरले सिकारीसँग प्रश्न राख्यो। र सिकारीले हुन्छ ल अब त पिन्जरामा परिस्, हुन्छ मैले लाने बेलामा तेरो मित्रसँग भेटाइदिन्छु भन्यो। र त्यही तलाउमा कछुवा बाहिर निस्क्यो र आफ्नो मित्रलाई एउटा सिकारीले जालोमा हालेर लान लागेको देखेर कछुवा मनिलो भयो। कछुवालाई मनबाट दुःख आयो र आँसु झार्यो र कछुवाले भन्ने गर्छ, हे सिकारी, मैले तँलाई एउटा मणि दिन्छु, एउटा रत्न दिन्छु, मेरो साथीलाई छोडिदिए भनिसकेपछि हुन्छ, उसो भए तैँले रत्न लिएर दिए, मैले तेरो साथीलाई छोडिदिन्छु भन्यो। र कछुवा तलाउभित्र जान्छ। तलाउभित्रबाट एउटा राम्रो रत्न लिएर आउँछ र सिकारीलाई दिन्छ र सिकारीले त्यो रत्न लिएर मयूरलाई छोडिदिन्छ। र कछुवाले भन्छ, हे मयूर, अब यो सिकारीको नजर तिमीमा पर्यो, त्यही भएर यो स्थान छोडेर जाऊ र तिम्रो जीवन धन्य हुनेछ, तिमी अघि बढ्नेछौ, हाम्रो मित्रता होला, बेला बेलामा भेट हुन आउला, तर तिमी अहिलेको लागि यहाँबाट छोड भनेर मयूरलाई भन्छ। र मयूर त्यो स्थान छोडेर अन्त जान्छ। र सिकारी पर पुगिरहेको हुन्छ। सिकारीको मनमा लोभको भाँडो फेरि जागृत हुन्छ, जागरण हुन्छ र उसले सोच्छ, त्यो कछुवासँग त अरू रत्न पनि होलान्, मैले अरू रत्न लिएर आउनुपर्छ भनेर फेरि कछुवा भएको ठाउँमा जान्छ र सिकारीले कछुवालाई भन्छ, तलाउमा गइसकेपछि तिम्रो साथीलाई म फेरि पिन्जरामा पार्छु, तिमीले तिमीसँग भएका रत्नहरू सबै मणिहरू मलाई देऊ भन्छ। हुन्छ, म दिन्छु, तर त्यो पहिलाको रत्न ल्याऊ, त्यो पहिलाको मणि ल्याऊ, अनि मणि ल्याइसकेपछि बल्ल मैले अरू मणिहरू तलाउबाट झिक्न सक्छु भनेर कछुवाले भन्छ। त्यहाँपछि त्यो मणि कछुवालाई दिन्छ र कछुवालाई दिइसकेपछि कछुवा त्यो तलाउको गहिराईमा यति परसम्म पुग्छ र गहिराई हुँदै हुँदै त्यो पर त्यो ठाउँ छोड्छ। यता सिकारी बाहिर किनारमा बसेर घोप्टे मन्टो लगाएर टाउको लगाएर बसिरहेको हुन्छ, तर कछुवा बाहिर निक्लदैन र सिकारी खाली हात पर्छ। हो, यो कथाले दुईवटा जीवनमा ठुलो पाठ सिकाउँछ। तपाईले लोभ गरेर अति लोभ गर्नुभयो भने तपाईको हातमा शून्यता बाहेक अरू केही आउँदैन। लोभले तपाईलाई लाभ गराउँछ, लाभले विलाप गराउँछ भनेर यसले दृष्टान्त दिएको छ। र दोस्रो कुराको के दृष्टान्त दिएको छ भने तपाईको साथमा यस्तो मित्र होस्, तपाईको जिन्दगी बनाओस्, तपाईलाई दुःखमा परेको बेलामा बचाउ गर्ने साथी भयो भने हजुरको जीवन सुध्रिनेछ। यी दुईवटा कुरालाई बुझ्नुहोस्, तपाईको जीवन एकदम राम्रो सुन्दर हुनेछ, भव्य हुनेछ, जीवनमा ठुलो पाठ सिकाउनेछ। र यस्तै कुराको लागि यो भिडियो सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। हरे कृष्ण।